चिकित्सक पेसा एक सेवा हो। मरणासन्नसम्मको अवस्था होस् वा सामान्य बिरामी नै किन नहोस्, रोगहरूबाट मुक्ति दिलाउने परोपकारी कार्य साँचो अर्थमा सेवा हो, मानवीय धर्म हो। सेवाका अनेक रूप हुन्छन्। आफ्नै पेसाबाटै सबैले सेवा गर्न सक्छन्, तर कसैको रोग व्याधि निको पार्नु, छटपटाहटबाट सत्यसम्म पुर्याउनु, उनीहरूको स्वास्थ्य निको पार्नु, यो त साँच्चै नै सेवाग्राहीका निम्ति अद्भुत चमत्कार हो। यो औषधि खायो भने निको हुन्छ है, चिन्ता नलेऊ मात्र पनि भनिदिँदा मन कति आनन्द, डाक्टरलाई दैवसरी नै ठान्ने कति उच्च सम्मान, कति दृढ भरोसा। यही पवित्र पेसाकी एक कर्मठ नारी हुन् डा.अर्चना अमात्य। 19 वर्ष भयो उनी यस क्षेत्रमा प्रवेश गरेको। बङ्गलादेशबाट एमबीबीएस पढेर प्रसूति गृहमा प्रशिक्षार्थीको रूपमा काम गरिन् उनले। त्यहाँ देखिने महिलाका जटिलभन्दा जटिल रोगहरूलाई निरूपण गर्नुपर्ने र स्त्री रोग विशेषज्ञ सम्बन्धी डाक्टरको अभाव देखिने भएकाले अर्चनाले उक्त अभावलाई परिपूर्ति गर्ने उद्देश्यका साथ महिलाहरूको समस्या समाधानमा आफूलाई अर्पित गरिन्। यसमै आफ्नो अध्ययन पुरा गरिन्।
म प्रसूति गृहमा काम गरेँ मेरो इन्टर्नसिपको लास्ट 2 महिना। अनि त्यो बेलामा चाहिँ मैले अब स्त्री तथा प्रसुतिमा गर्छु भन्ने मैले डिसाइड गरेँ। त्यहाँ आउने महिलाहरूको समस्याहरू बुझेर उनीहरूको लागि कति यो स्त्री तथा प्रसुति विशेषज्ञ कति चाहिन्छ भन्ने कुरा, कति जनशक्ति चाहिन्छ भन्ने ती प्रसुति गृहमा काम गरेको बखतमा मैले अनुभव गरेँ। अनि त्यसपछि इन्टर्नसिप सकेपछि अनि मणिपालमा कस्तुरबा मेडिकल कलेजमा चाहिँ अब्सटेट्रिक्स र गाइनोकोलोजीमा एमडी गरेँ। अनि त्यो गरेर आइसकेपछि चाहिँ मेरो पहिलो जब इन्स्टिट्युट अफ मेडिसिनमा गाइनी डिपार्टमेन्टमा। अनि त्यसरी सुरु भयो मेरो अब career as a doctor, as a gynaecologist.
उनकी आमा रोशना अमात्य वरिष्ठ डाक्टर, पिता नारायण गोविन्द अमात्य पनि एक नामी चिकित्सक। आमा बुवाको प्रेरणाले पनि उनलाई यसै पेसातिर आकर्षित गर्यो। आफन्तको सहयोग र सौहार्द वातावरण त छँदै नै छ।
मेरो चाहिँ परिवारमा मेरो एकदम धेरै डक्टरहरू छन् होइन। मेरो बुवा र आमा, मेरो आमा चाहिँ उहाँ एनेस्थेसियोलोजिस्ट हुनुहुन्छ, बुवा चाहिँ he was a chest physician. अनि मेरो सानो बुवा र सानो आमा पनि डक्टर होइन, उहाँको बच्चाहरू पनि डक्टर। अनि मेरो ड्याडीको दाईको पनि छोरा डक्टर। यसले गर्दाखेरि चाहिँ परिवारमा यस्तो किसिमको एउटा इन्भाइरोमेन्ट थियो ताकि राम्रोसँग पढ्यो भने कुन करियर लिने भन्ने कुरा अलिकति सहज भइसकेको थियो पहिला। अनि अनफर्चुनेटली अब एसएलसी आइएससी दुइटैमा राम्रो मार्क्स पाएँ। अनि त्यसले गर्दाखेरि एमबिबिएसमा अप्लाई गर्दाखेरि पनि बङ्गलादेशमा पढ्ने मौका पाएँ। सो एक किसिमबाट चाहिँ मलाई धेरै सोच्नुपर्ने, अब के गर्ने भन्ने कुरामा धेरै सोच्नु चाहिँ परेन मैले।
महिलासँग सम्बन्धित रोगहरू आफैमा संवेदनशील छन्। यिनको निराकरण गर्नु आफैमा एक चुनौती पनि हो। भनिन्छ रोगले पुरुष वा महिला, वृद्ध वा बालक केही पनि भन्दैन। तर पनि केही रोग यस्ता हुन्छन् जुन निश्चित वर्गमा बढी देखिन्छन्। उदाहरणमै उद्धृत गर्दा महिलाहरूको तल्लो पेट दुख्ने मुख्य समस्याका रूपमा देखिएको छ हिजो आज। यस्ता रोगसँग सम्बन्धित कैयन समस्यालाई समाधान गरेकी छन् डाक्टर अर्चनाले।
अब मलाई लाग्छ एउटा एकदम ठुलो समस्या हामीहरूको जुन यो यौन सम्पर्कबाट सर्ने रोगहरू हुन्छ नि, सेक्सुअली ट्रान्समिटेड डिजिजेसहरू भन्छ होइन, यो चाहिँ एउटा ठुलो समस्या हो। यो चाहिँ कम उमेर भएको महिलाहरूमा पनि छ। अहिले हाम्रो 17% जति चाहिँ युवा अवस्थामै उनीहरू बच्चा जन्मिसकेका छन् होइन। अब त्यस्तो गर्दाखेरि के हुन्छ भने अब उनीहरूले चाहिँ अब एकदम अलि एक किसिमको अवेरनेस ल्याउन जरुरी छ कि उनीहरूले कम उमेरमा बिहे गर्दाखेरि होइन आउन सक्ने समस्याहरू सुरुमै बुझ्यो भने अब एउटा उनीहरूले परिवार नियोजन राम्रोसँग अपनाउला कुनै तरिका होइन, अर्को चाहिँ अब यो यौन सम्पर्कबाट सर्ने किसिमको रोगहरू कम गर्नको लागि सायद कन्डमको प्रयोग बढी गर्ला होइन। र सानो समस्या हुने बित्तिकै हेल्थ फेसिलिटीमा गयो भने चाहिँ चाँडो पत्ता लाग्यो भने त्यो रोग लामो समयसम्म रहिरहँदैन कि। अब तर त्यति सजिलो चाहिँ हुँदैन रहेछ। अब हाम्रो महिलाहरूलाई चाहिँ एकदम ठुलो समस्या भएपछि मात्रै डक्टर कहाँ जाने होइन। आफ्नो स्वास्थ्य चाहिँ जहिले पनि सबभन्दा तलपट्टि आउँछ कि। घरमा कसैलाई ज्वरो आयो भने होइन, श्रीमानलाई ज्वरो आयो, बच्चा ज्वरो आयो भने उनीहरूलाई पहिला स्वास्थ्य उपचारको लागि लानुपर्छ। आफूलाई सानो सानो आफैले लिएर बस्ने, तर एकदम बिरामी भएपछि मात्रै जाने। यो कुरा चाहिँ अहिले पनि परिवर्तन भएको छैन। गाउँघरमा मात्रै होइन, इभन ठुलो ठुलो घर, राम्रो समाज, ठुलो पैसा भएको पढेकै समाजमा पनि यो रहेको जस्तो मलाई चाहिँ लाग्छ।
महिला यो धरतीका सुन्दर सृजना, स्वयं आफ्नो कार्य आफैले गर्नु त छँदैछ, त्यसमा पनि गृहिणी भएर निभाउनु पर्ने कर्तव्य, जीवन सङ्गिनी भएर निभाउनु पर्ने दायित्व, आमा भएर सन्तानप्रतिको पुरा गर्नुपर्ने जिम्मेवारी, यति मात्र होइन, नारीको आभास मात्रले पनि सिङ्गो घरलाई शोभायमान बनाइदिन्छ। यसका बावजुद पनि सधैँ बिरामीहरूको सेवामा लाग्नु कतिसम्मको त्याग, कतिसम्मको सहनशीलता। प्रकृतिकै अद्भुत संरचना नारी, त्यही नारी क्षेत्रकै प्रतिनिधि पात्र डा.अर्चना अमात्य, जो निरन्तर आफ्नो कर्ममा तल्लीन छिन्।
मैले गाइनोकोलोजी पढेर गाइनोकोलोजीमा 12 वर्ष काम गरेपछि मैले मास्टर इन पब्लिक हेल्थ जनस्वास्थ्यमा फेरि मास्टर्स गरेँ र पछि मैले त्यो गरिसकेपछि चाहिँ अहिले गाइनोकोलोजी भन्दा म बढी फोकस त्यसैमा गर्छु भनेर अहिले इन्स्टिच्युट अफ मेडिसिनमा चाहिँ प्रोफेसर समुदाय चिकित्सा तथा जनस्वास्थ्यमै भएर अहिले गरिरहेको छु। र मैले यसको अलावा फेरि बिचमा एकचोटि चाहिँ एक्जिक्युटिभ एमबिए पनि गरेँ, किनभने मलाई आफ्नो हेल्थ बाहेक अरू कुराको म्यानेजमेन्ट हेल्थको लागि बाहेक पनि अरू थुप्रो कुरामा हुन पनि जरुरी जस्तो लाग्यो। सो मैले एक्जिक्युटिभ एमबिए पनि गरेँ 2011 सालमा। मलाई पिएचडीको पनि धेरै अफर आएको थियो होइन, पिएचडी पनि धेरै अफर आएको थियो, तर मैले यसो विचार गरेँ म चाहिँ अब धेरै अनुसन्धानमा धेरै मैले अहिले फोकस, मेरो एकदम फोकस चाहिँ अनुसन्धानमै छ होइन। त्यसैले गर्दाखेरि अब इन्स्टिच्युट अफ मेडिसिनमा पढाउनुको अलावा मेरो फोकस चाहिँ अहिले रिसर्चमै छ र मैले अब बाँकी मेरो जति करियर मैले इन्स्टिच्युटमा बिताउँछु, मैले रिसर्चमा चाहिँ अझै धेरै कन्ट्रिब्युट गर्ने मेरो सोच छ।
उनले त स्त्री रोग विशेषज्ञ भएर मात्र काम गरिनन्, अझ समाज सेवाका लागि समाजसँगै जोडिएरै कार्य गर्ने भन्दै सामुदायिक स्वास्थ्यमा समेत स्नातकोत्तर गरेर हाल शिक्षण अस्पतालमा शिक्षक भएर अध्यापन समेत गराइरहेकी छिन्।
शिक्षण अस्पतालबाटै स्त्री रोग विशेषज्ञ भएर आफ्नो पेसा आरम्भ गरेकी डाक्टर अर्चनाको अध्यापनबाटै कैयौँ विद्यार्थीलाई पढाएर डाक्टर बनाउनुमा महत्त्वपूर्ण संलग्नता रहेको छ।
हेल्थ रिलेटेड कुनै पनि सब्जेक्ट पढाउँदाखेरि चाहिँ हामीलाई च्यालेन्ज चाहिँ धेरै हुन्छ होइन, चाहे त्यो पब्लिक हेल्थ होस् या मेडिकल एमबिबिएस होस् या स्पेसलिस्ट नै होस् है। किनभने अब हेल्थ इटसेल्फ नै एकदमै एउटा भास्ट सब्जेक्ट भयो होइन, हामीसँग एभिडेन्स बेस्ड पनि धेरै छ। त्यसले गर्दाखेरि टिचर्स स्टुडेन्ट्सलाई पढ्न जति च्यालेन्ज छ, टिचरलाई अझै बढी च्यालेन्ज छ। किनभने टिचरले चाहिँ अब भोलि भोलि पढाउनु छ या कुनै कुरा डिस्कसन गर्नु छ या एउटा सर्जरी नै गर्नु छ भने पनि आफू विद्यार्थीभन्दा धेरै धेरै प्रिपेयर्ड भएर आउनुपर्छ। सो अरू सब्जेक्ट हेरिकन चाहिँ अलिक च्यालेन्जिङ चाहिँ देख्छु म।
डाक्टर उत्पादनमा देशकै केन्द्रबिन्दु रहेको शिक्षण अस्पतालमा पढाउनु र कसैको निगाह बिनै आफ्नै ज्ञान र सिपका आधारमा संलग्न रही कार्यरत हुन पाउनु यो आफैमा सुअवसर हो। वर्षेनी उत्पादन हुने योग्य तथा अनुभवी डाक्टरहरूमा उनीले पढाएका विद्यार्थीहरू हुने गर्छन्। विद्यार्थीबीच पनि उनी निकै रुचाइएकी छन्।
As a teacher, Archana ma'am is very good होइन। टिचर मात्रै नभइकन she is a role model to every one of us and she is very intelligent, she is very helpful. टिचिङमा पनि she is एकदमै राम्रो पढाउनुहुन्छ। She doesn't treat us as a student but as a friend. एकदमै उहाँको चाहिँ अब टिचरहरूलाई स्टुडेन्टहरूलाई हेल्प गर्नुपर्ने कुरामा चाहिँ भेरियस कुरामा चाहिँ एकदमै हेल्पफुल हुनुहुन्छ। She is very understanding and she is an amazing person.
एउटा मेन्टरको रूपमा हामीलाई टोटल्ली चाहिँ सहयोग गर्नुहुन्छ। पढाउनुदेखि लिएर अरू अरू कुराहरूमा पनि उहाँ चाहिँ हाम्रो लागि चाहिँ एउटा इन्सपिरेसन हो। उहाँबाट चाहिँ हामी टोटल्ली इन्सपायर्ड छौँ। हामीलाई चाहिँ क्लासमा not only as a faculty but as a चाहिँ गाइड, उहाँ हरेक कुरा एज अ चाहिँ प्यारेन्ट्स जस्तो चाहिँ उहाँले चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ। हामीलाई चाहिँ हरेक लेभलमा चाहिँ उहाँले मद्दत गर्नुहुन्छ।
उनी आफू स्वस्थ छिन् र अन्यलाई पनि रोगबाट बच्ने उपाय अपनाई स्वस्थ रहन सुझाउँछिन्। महिलाको बिरामीको भागीदार स्वयं उनी आफै नै हुनुपर्छ भन्दै सरकारी तथा निजी स्तरबाट पाइने सम्पूर्ण खाले सेवाहरूको उपभोग गर्न सुझाउँछिन्।
जसलाई कुनै समस्या छ नि होइन, उनीहरू धेरै यसलाई सप्रेस गरेर बस्छ कि होइन। मेडिकलबाट सिटीमा मात्रै होइन, अर्बनमा मात्रै होइन, रुरल एरियामा पनि अब न पेट नदुख्ने औषधि खाला फार्मेसीबाट या चाहिँ अहिले एन्टिबायोटिक यति धेरै ओभर the counter available छ होइन, केही न केही खाएर आइसकेका हुन्छ कि। तर त्यो चाहिँ एकदम गलत प्र्याक्टिस हो, किनभने तल्लो पेट दुख्ने भनेको चाहिँ पाठेघरले मात्रै हुँदैन, अरू पनि समस्या होला। त्यो समस्या के हो भनेर रुट कज थाहा नपाइकन त होइन, अब कोहीमा होला त्यो एउटा सानो पेन किलर मात्रै खाँदा ठिक होला, त्यो चाहिँ आफ्नो ठाउँमा छ। तर धेरै जसो त कज पत्ता लगाउनु चाहिँ जरुरी छ, किनभने कज पत्ता नलगाइकन खालि त्यो दुखाइ या भएको लक्षणलाई मात्रै थामेर बस्दाखेरि त्यसको इम्प्याक्ट चाहिँ केही वर्षपछि गएर या केही समयपछि त्यसको इम्प्याक्ट अझै धेरै होला, या कुनै ठुलो समस्या रहेछ भने चाहिँ अझै बल्झिन्छ। अनि जसलाई चाहिँ अब कुनै पनि समस्या छैन, यो महिलाहरूको हकमा चाहिँ कस्तो हुन्छ भने महिलाहरूले आफ्नो स्वास्थ्यको ख्याल आफै गर्नुपर्छ, त्यसमा अरू कसैले गर्नेवाला छैन होइन। त्यसैले अब जहाँनिर चाहिँ पहुँच छ, अब अहिले सरकारले चाहिँ पाठेघरको मुखको क्यान्सरको लागि होइन, इभन एकदम ग्रासरुटबाटै हाम्रो नर्सेसहरू अरू अरू हेल्थ वर्करलाई पनि यो कसरी पत्ता लगाउने भनेर सिकाइरहेको छ होइन। र यस्तो शिविरहरू हुन्छ। मलाई लाग्छ धेरै महिलाहरू चाहिँ कुनै शिविर भयो या यो सरकारले दिइरहेको फेसिलिटीहरू सबैले त्यति एकदम खुला गरेर चाहिँ एक्सेप्ट गर्दैन कि होइन। त्यसलाई चाहिँ दिएको सेवा चाहिँ लिनुपर्छ जस्तो लाग्छ म, जहाँ एज फार एज पोसिबल।
समाजमा रोग नलाग्ने मानिस बिरलै भेटिन्छ। रोग नलाग्नु पनि त एक प्रकारको रोग नै हो। रोग नलाग्नु ठुलो कुरा भन्दा नि रोग लाग्दा डाक्टरलाई जचाउनु उत्तम मानिन्छ आज। यस अर्थमा डाक्टरको भूमिका त्यसै पनि महत्त्वपूर्ण। अरूलाई जीवन दिने जीवनदाताको पेसा नै मर्यादित। भद्र व्यवहारले बिरामीको रोग जान्न सोधिने मिठो बोली, रोग निको पार्न गएकाहरू यसै प्रसन्न। यो यात्रामा कहिल्यै चुकिनन् डाक्टर अर्चना।
उहाँ एकदमै राम्रो होइसिन्छ। मैले उहाँलाई चिनेको अब अलमोस्ट 15 इयर्स भइसक्यो। उहाँ चाहिँ एकदमै राम्रो होइसिन्छ र बिरामीहरूलाई केयर गर्नुपर्नेमा एकदमै राम्रो केयर पनि गर्सिन्छ। She is a good doctor in my life.
परिवारमा उनका 3 जना सदस्य छन्। सानो र सुखी परिवार। दिनभरि अरूकै सेवामा लागे पनि साँझ बिहान परिवारलाई समय दिइरहेकी छिन्। परिवारमै शान्ति र सुखको आवास गरिरहेछिन्। श्रीमान निराकार अमात्यबाट मनज्ञ सहायता पाइरहेछिन्। छोराबाट अतृप्त माया।
पशुपतिनाथ शैलेश्वरीको कृपाले हामीलाई जुडाइदियो र सही मित्रहरूले पनि जुडाइदियो। त्यसपछि हामी वैवाहिक उसमा भयौँ। अनि एउटा छोरा, अब अहिले एउटै छोरा छ भन्नु पर्यो, अरमान अमात्य। उसलाई पनि मैले उसको भविष्य उज्जवल होस्, ऊ पनि एउटा के अरे सभ्य नागरिक र हाई लेभलको सोचाइ राख्ने, लो लेभलमा चाहिँ भिज्न सक्ने त्यो खालको उसको ऊ बनोस् भन्ने मेरो ऊ छ। अब जहाँसम्म हाम्रो प्रोफेसर डाक्टर अर्चना अमात्य हो, उहाँबाट पनि मलाई राम्रै सपोर्ट भइरहेछ र जहाँसम्म मलाई लाग्छ मैले पनि उनलाई सपोर्ट गरिरहेको छु। यो रथको दुई पाङ्रा सँगै चल्नुपर्छ भनेर हामी अहिले खुसीसँग अब रुपियाँ पैसामा कमजोर भए पनि है, जो उसमा चाहिँ कमजोर, मनमा कमजोर हामी चाहिँ छैनौँ।
बाल्यकालदेखि नै उहाँको मलाई अलि जिद्दी त जिद्दी गर्छ है, जे कुरामा पनि जिद्दी गर्नुहुन्छ र उसलाई भनेको जस्तो चाहिन्छ कि बाल्यकालमा कि अलि, तर धेरै राम्रै स्वभाव छ उसको, धेरै राम्रो स्वभाव छ। र सुरुमा अलिकति बिरामी हुनुभयो है, बिरामी भएर हामीले धेरै उपचार गरेँ, जम्मै गरेँ, यता बाहिर पनि लिएर गएँ है, इन्डियामा लिएर गएँ, त्यहाँपछि इङ्ल्यान्डसम्म पनि लिएर गएँ। अनि पछि चाहिँ उसको चाहिँ ड्याडीले चाहिँ जापानमा लिएर अपरेसन गरेर ल्याएपछि उसको चाहिँ रोग जो छ भएको थियो त्यो ठिक भएर गयो। र पढ्नमा चाहिँ एकदम त्यो छ, पढ्नमा चाहिँ उसले चाहिँ छोड्दै छोडेन, किताब लिएपछि अरू केही चाहिँदैन उसलाई, त्यस्तै पढ्नलाई इच्छा पढिराख्ने, जे पनि नोभलहरू हेरिराख्ने। त्यो बेला बच्चाको टाइममा अर्ची भन्ने चाहिँ हुन्छ, त्यो आर्ची त्यस्तो चाहिँ एकदम चाहिने उसलाई, यहाँ नपाउने भएर बाहिरबाट इन्डियाबाट मगाएर पनि चाहिने उसलाई। त्यो पढ्ने त्यत्तिको पढ्ने पढाइमा चाहिँ एकदमै ज्यादै नै डिलिजेन्ट इन्टेलिजेन्टै भनौँ भन्छु म त है। र कतिसम्म कि हामी चाहिँ उसलाई इङ्ल्यान्डमा मैले लिएर गएँ, म चाहिँ इङ्ल्यान्डमा पढ्न जाँदाखेरि है, त्यहाँ पनि ऊ राम्रै चाहिँ स्कुलमा राखेर त्यहाँ पनि हुर्केर आयो। र पछि यहाँ पछि झन् झन् राम्रो भएर गयो। र उसको डक्टर पढ्ने ठुलो इच्छा थियो, उसको ड्याडीको पनि इच्छा, हाम्रो पनि इच्छा, त्यही हिसाबले चाहिँ उसले राम्रै डक्टर ढाका बङ्गलादेशबाट पढेर आयो। र पछि चाहिँ पोस्ट ग्रेजुएट चाहिँ गाइनिक अब्सटेट्रिकमा एमडी गरेर मणिपालबाट गरेर आएछ।
पढाइमा त हेल्प गर्न टाइम पाउँदैन मम्मीलाई, तर बिहान उठेर ब्रेकफास्ट तयार गरिदिनुहुन्छ अनि स्न्याक्स र डिनर रेडी गरिदिनुहुन्छ पछि आएर। अनि टाइम पायो भने पढाइको बारेमा सोध्छ, स्कुलको बारेमा सोध्छ, अनि स्टडिज कस्तो छ सोध्छ।
आफूले हिँडेको सद्मार्गमा आफ्ना सन्तान पनि हिँडुन् भन्ने कुन अभिभावकको इच्छा नहोला र? यही विश्वासलाई पछ्याउँदै अर्चना लागिन् आफ्नो आमा बुवाकै सपना साकार पार्न। शिक्षण अस्पतालमा जुन वार्डमा आमा आफू काम गर्थिन् त्यही वार्डमा छोरी सँगसँगै काम गर्न पाउनु कुन आमालाई गर्व नहोला र कुन छोरी भाग्यमानी नठान्लान् र आफूलाई। यसरी आफै हिँडेको बाटोमा छोरी निस्वार्थ लागिरहेको हेर्न पाउँदा साँच्चै नै गौरवान्वित छिन् डाक्टर अर्चनाकी आमा डाक्टर रोशन अमात्य।
मलाई भन्दा पनि अरूलाई धेरै गर्व भयो। जस्तै मलाई एउटा याद छ, हाम्रो त्यहाँको निर्देशक चाहिँ डाक्टर प्रोफेसर गोविन्द शर्मा हुनुहुन्थ्यो। उहाँले भने कि दिदी तपाईँले चाहिँ छोरी चाहिँ मेरै छोरी जस्तो लाग्छ, यसरी तपाईँले हुर्काउनु भयो कि मलाई चाहिँ एकदम आफूलाई गर्व लाग्यो भनेर उहाँले चाहिँ तारिफ गर्दा पनि आफूलाई धेरै गर्व लाग्यो कि ए साँच्चै नै रहेछ त मेरो छोरी त राम्रो भने जस्तो लाग्यो, किन अरूले भनेको सुनेपछि धेरै आफूलाई त्यो हुन्छ नि है। र चाहिँ जम्मै हामी सँगै काम गर्दाखेरि पनि अलि झन् झन् आफू चाहिँ त्यो भएर आयो कि ए मेरो छोरी चाहिँ यति राम्रो गरिरहेछ भनेर आफूले हेर्न पायो उसको कामहरू। अनि खास गरेर मेरो एनेस्थेसिया भएको हुनाले उनीहरू अपरेसनमा मैले चाहिँ उनीहरूलाई चाहिँ सँगै पर्छ हामीहरू, मैले चाहिँ बिरामीलाई बेहोस पारेर त्यो गर्ने, उनीहरू चाहिँ अपरेसन गर्ने, त्यो हुनाले सँगै कामहरू पनि धेरै हामीले गरेँ र आफ्नो छोरीलाई त्यसो हेर्न पाउँदाखेरि मलाई धेरै नै खुसी लाग्यो।
वास्तवमै चिकित्सक पेसा एक आदर्श पेसा हो। सामाजिक मान्य मूल्यता अनुसार मर्यादित मानिने पेसा हो। यही पेसामा आफूलाई समाहित गरेकी डाक्टर अर्चनाका कार्य सामाजिक रूपान्तरणका किरण बनुन्। आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर असहायलाई जीवन दिनेहरू साँच्चै नै सहयोगी बनुन्, रूपान्तरणका असल पात्र बनुन्। डाक्टरकै सहायतामा निको मात्र होइन, निरोगी हुँदै जाउन् मान्छेहरू, निदानमा जुटिरहन् डाक्टरहरू।